प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्न नसकिरहेका यी दुवै टोलीका केही महत्त्वपूर्ण खेलाडीहरूलाई हामीले आजको खेलका प्लेयर्स टु वाचका रूपमा यहाँ प्रस्तुत गरेका छौँ। 2018मा हैदराबादलाई फाइनलसम्मको यात्रा तय गराउने कप्तान हुन् केन विलियमसन। 2015देखि नियमित आइपिएल सिजन खेलिरहेका यिनी दायाँ हाते ब्याट्सम्यान हुन्। न्युजिल्यान्डका कप्तान समेत रहेका विलियमसनले हैदराबादबाट पहिलो दुई खेल नखेले पनि तेस्रो खेलबाट आइपिएलको यस संस्करणमा डेब्यू गरिसकेका छन्। दिल्ली विरुद्ध चौथो नम्बरमा ब्याटिङ गर्नका लागि आएका यिनले 5 चौकाको मद्दतमा 41 रन बनाएर टोलीको मध्यक्रमको इनिङ्स सम्हालेका थिए। दिल्ली विरुद्ध चौथो नम्बरमा ब्याटिङका लागि आएका यिनले 5 चौकाको मद्दतमा 41 रन बनाएर टोलीको मध्यक्रमको इनिङ्स सम्हालेका थिए। दुई खेलमा हार भएका टोलीलाई आफ्नो डेब्यू खेलमा नै जित दिलाउन सकेका विलियमसन आजको खेलमा पनि खेल्ने हो भने हैदराबादको जितका लागि यिनको भूमिका महत्त्वपूर्ण हुन सक्छ। कप्तान वार्नर र बियरस्टो जस्तो यिनी आक्रामक नभए पनि मैदानमा रहेको ग्यापमा बललाई दिशा दिने विलियमसनको क्षमता तारिफ योग्य छ। टी20 फर्म्याटका नम्बर 1 बलर हुन् राशिद खान। स्पिनको जादु विश्वमा देखाइसकेका खान हैदराबादले खेलेको पहिलो दुई खेलमा भने फर्ममा देखिएका थिएनन्। बेङ्गलोर र कलकत्ता विरुद्ध 8 ओभर बलिङ गरेका यिनले 56 रन दिएर 1 विकेट मात्र लिन सफल भएका थिए। तर तेस्रो खेलबाट खान फर्ममा फर्किसकेका छन्। हैदराबादलाई पहिलो जित दिलाउने क्रममा खानले 4 ओभरमा 14 रन मात्रै दिएर 3 महत्त्वपूर्ण विकेट लिएका थिए। दिल्लीका कप्तान अय्यर, धवन र पन्तको विकेट लिँदै यिनले खेललाई हैदराबादको पक्षमा पार्न सफल भएका थिए। खान अघिल्लो खेलमा जस्तै आज पनि फर्ममा देखिने हो भने हैदराबाद दोस्रो जितभन्दा टाढा छैन। दायाँ हातले स्पिन गर्दै ब्याटिङ पनि गर्न सक्ने फाफ डुप्लेसिस आजको खेलका प्लेयर्स टु वाच हुन्। जारी आइपिएलको 3 खेलमा 2 अर्धशतकसहित 173 रन बनाइसकेका फाफबाट आजको खेलमा पनि निकै अपेक्षा गर्न सकिन्छ। मुम्बई विरुद्ध पहिलो खेलमा नै अर्धशतकीय इनिङ्स खेलेका यिनले 6 चौकाको मद्दतमा 58 रन बनाउँदै not out पारी खेलेका थिए। यस्तै दोस्रो खेलमा पनि कलकत्ताले प्रस्तुत गरेको 216 रनको विशाल योगफल पचाउन फाफले 37 बलमा नै 72 रनको योगदान दिए पनि हार भने टार्न सकेनन्। फाफले 7 छक्का र 1 चौका हिर्काउँदै रन बनाए पनि उनीपछिका ब्याट्सम्यान चल्न नसक्दा चेन्नईले हारको नतिजा निकालेको थियो। तेस्रो खेलमा पनि उत्कृष्ट प्रदर्शन गरेका यिनले रबाडाको बलमा आउट हुनुअघि 43 रन बनाइसकेका थिए। अघिल्लो संस्करणको 12 खेलमा 396 रन बनाएका फाफले आजको खेलमा आफ्नो उत्कृष्ट लयलाई जारी राख्ने हो भने यिनी हैदराबादको समस्या बन्न सक्नेछन्। दायाँ हाते मध्यगतिका बलर हुन् दीपक चाहर। विशेष गरी पावर प्लेमा किफायती बलिङका लागि माहिर चाहरले जारी प्रतियोगितामा 3 खेल खेलिसकेका छन्। आफ्नो उत्कृष्ट लयमा नदेखिए पनि चाहरले 3 विकेट लिइसकेका छन्। मुम्बई विरुद्धको पहिलो खेलमा नै सूर्यकुमार यादव र ट्रेन्ट बोल्टलाई पेभिलियन फर्काउँदै चेन्नईलाई जितको स्वाद चखाएका यिनले दोस्रो खेलमा भने यशस्वी जयसवालको विकेट लिएका थिए। तर दिल्ली विरुद्धको खेलमा भने यिनी सफल हुन सकेनन्। 4 ओभर पुरै बलिङ गरेका चाहरले 38 रन दिए पनि कुनै विकेट लिन सकेनन्। आजको खेलमा मुम्बई विरुद्धको जस्तै प्रदर्शन चाहरले गर्ने हो भने हैदराबादको जितको लागि यिनी बाधक बन्न सक्नेछन्।